मुइया रिजाल।
मुइया रिजाल है। कति वर्षको हुनुभयो?
म 85।
85 वर्षको हुनुभयो है।
लाग्यो अहिले।
तपाईँलाई तपाईँको हजुरबा हजुरआमाको बारेमा केही थाहा छ त?
केही थाहा छैन मलाई।
थाहा छैन है?
छैन।
तपाईँ सानै हुँदाखेरि नै उहाँहरू बित्नु भयो कि बुवा आमाले केही भन्नुभयो र बा आमाले?
के भन्नु, म 11 वर्ष हुँदा सबै बिते, त्यो सोध्ने र बोल्ने कुरै भएन।
हो है। अनि बा आमाको बारेमा?
बाआमाको बारेमा केही आफू सानै केहीको हेका त्यो उफ्रो हिँड्यो त्यति हो, केही थाहै भएन।
बा आमा, त्यही त, बा आमाको चाहिँ कति वर्षमा बिहे भएको हो तपाईँको बा आमाको?
के थाहा, त्यो पनि मलाई थाहा भएन।
सोध्नु भएन है?
उनीहरूले यति वर्षमा भनेनन्, मलाई थाहा भएन।
अनि तपाईँको बा आमा चाहिँ तपाईँ कति वर्षको हुँदा बित्नुभयो?
11 वर्ष लाग्दा।
बा आमा दुवैजना एकैचोटि बित्नु भयो र?
दुईजना, अघिल्लो वर्ष र पछिल्लो वर्ष फेरि।
के भएको कि?
बुढो हो, बुढो त भन्नु परेन, अब के भयो के भयो, कोही आमालाई उँधो उँधोको व्यथा भएर बिहान व्यथा लाग्यो, बेलुका मरिहाल्यो।
ए।
बा चाहिँ अलि रोइ रोइ हुनुहुन्थ्यो, वर्ष दिनपछि जानुभयो।
अनि तपाईँको माइती चाहिँ कता त?
यहीँ अस्ति नै काम गर्न गएको थियो होला त्यहीँ, यही गाउँमा त्यहीँ माथि खनाबोटतिर त्यो मकै गोड्न गएको थियो होला नि, त्यहाँ बाटो ठाडो बाटो नि भयो ओल्तिर, त्यही हो, त्यही हो, मेरो टाढाको कुरै छैन।
ए, यही गाउँमा है? ए। अनि तपाईँको बा आमा त 11 वर्षको, तपाईँ 11 वर्षको हुँदा बित्नुभयो। तपाईँको दिदी बहिनी दाजुभाइ चाहिँ कतिजना?
खै दाजुभाइ चारवटा थिए अरे, एउटा बाँचे हिँडे, दिदीबहिनी छवटा थियौँ रे, पाँचवटा, एउटा सानै मऱ्यो अरे, एउटा अरू चाहिँ पाँचवटै बाँकी थियौँ। पछि छोराछोरी बिहेबारी भएर छोराछोरी भएर मरे गए सके।
अहिले चाहिँ कतिजना हुनुहुन्छ?
मै मात्रै हो, कोही छैन, म मात्रै हो, सबैको चलिसके, कोही छैन।
तपाईँ मात्रै हो है? अनि
सबैभन्दा कान्छो म।
बा चाहिँ कस्तो हुनुहुन्थ्यो, केही सम्झना याद छ तपाईँलाई बाको बारेमा, तपाईँको बाको बारेमा?
सम्झना त किन नहुनु, म 11 वर्ष लाग्दा अब बा बुढै भए होला, सुतिरहनुहुन्थ्यो घरमा, सुत्दा सुत्दै रगत मासीको व्यथा लाग्यो भनेको थियो। आफू त खेल्यो हिँड्यो, यहीँ घर तल र माथि हिँड्यो, गोठाला गयो, त्यति गरिन्थ्यो। अर्को के याद भयो र, अनुहारको झझल्को अलिअलि छ, अर्को थाहा छैन।
के भन्नुहुन्थ्यो बाले?
बाले मुइया भन्नुहुन्थ्यो।
मुइया भन्नुहुन्थ्यो है तपाईँलाई। अनि यो चाहिँ अब यस्तो चाहिँ गर्नुपर्छ, यस्तो गर्नु हुँदैन भनेर सिकाउने बोल्ने गर्नुहुन्थ्यो होला नि?
त्यस्तो उ बेला त्यस्तो सिकाउने ओर्ने कुरै होइन, त्यही घरै जानुपर्छ भन्नुहुन्थ्यो। म भाइ भाइ उतै जानु खोज्ने, त्यहीँ जानुपर्छ भनेर भन्ने, त्यही हो।
अनि आमा नि?
आमा त अगाडि नै खस्यो झन्, के भन्नु आमा बाबाभन्दा अगाडि नै।
बाभन्दा अगाडि आमा खस्नु भयो। अनि आमाको चाहिँ त्यस्तो केही सम्झना छ तपाईँलाई, यादहरू? कस्तो हुनुहुन्थ्यो आमा?
किन नहुनु, पछि पछि जाँदाखेरि नआइज नआइज भन्नुहुन्थ्यो, गाउँतिर जान लाग्नुहुन्थ्यो आमा, कता कता जाने हो, म पुच्छर लगाएर हिँडिरहने।
बिहेभन्दा अगाडि कि बिहे?
बिहेभन्दा अगाडि त हो त,
ए। अनि तपाईँको बिहेमा त हुनुहुन्थ्यो आमा?
बिहेमा हुनुहुन्थ्यो। बिहे गरेर 7 वर्ष, अब
किन?
2-4 वर्ष त बाँची गएँ नि।
ए। अनि आमाले भने त्यस्तो केही कुरा तपाईँलाई एकदमै सम्झना भएको, त्यस्तो बिर्सिनै नसक्ने केही कुरा छ?
नआऊ घरै बस भन्नुहुन्थ्यो। त्यो हलोखोलो पुग्ने दिदी र मेरो कहिले मिल्ती हुन्थ्यो, कहिले झगडा हुन्थ्यो। अनि जितेर मैले जितेर त्यो दिदीलाई जित्नै पर्ने, मैले जित्नै पर्ने। अनि बेलुका नि थकै लाग्थ्यो, यता उता सुत्यो गऱ्यो। अनि यसो आमा नजिक आएर यसो सुमसुमिनुहुन्थ्यो। अनि यसो गर उसो गर, चुलो पोल्दै भाउजूलाई धन्न सघाउनु भनेर भन्थे।
म चाहिँ खान नपाई ढलेर बाठो कस्तो, खान पाई स निदाइदिने।
तपाईँ चाहिँ?
अब म अनि त्यही दिदीले उसले थकै लाग्यो बालखा निदाइ भन्नुहुन्थ्यो, आमाले भन्नुहुन्थ्यो, तैँले गर्नुपर्छ लोटै पोतै भनेर भन्नुहुन्थ्यो। अनि दिदीले गरिसकेपछि अनि कोल्टे फर्किएको त गरेर उठ्थेँ मैले। म त्यस्तो बाठो थिएँ छन चाहिँ।
भनेपछि सानैबाट बाठो हुनुहुन्थ्यो आमा चाहिँ।
बाठो।
अनि आमाले बाले भनेको केही कुरा जिन्दगीमा अब यस्तो गर्नुपर्छ भन्ने कुरा केही सम्झिनु भएको र छैन है सानो बेलामा?
सानो बेलामा अहिले जस्तो केही सिकाउने भन्ने कुरा छैन। त्यो खाना पाए पाएनन् भन्यो, कताबाट के जम्मा हुन्थ्यो, खाने ओर्ने बस्ने, उनीहरू सधैँ सर जाने आउने। अब खोइ माइला गुरुजु बडा गुरुजु कहाँ फुलपाती लानुपर्छ भन्ने, फुलपाती सर्दाउने लाने। अनि फेरि काइली काइली कहाँ भन्थे, उता भन्थे, कता कता सहरतिर जाइरहने। त्यो सधैँ त्यही दार्चुलातिर हेरिरहन्थ्यौँ यहाँ डोटा आएर दिदी र म। त्यस्तै थियो। असल सम्झाउने गर्ने कुरै भएन, के भन्नु। त्यही घरै गइनँ, घरै बसिनु भनिरहने। बुढो फुलियालाई दिएको थियो, मलाई बस्नु मन नलाग्थ्यो, भाग्दै हिँड्दै म त।
अनि तपाईँ चाहिँ कति सालमा जन्मिनु भएको अरे आमालाई थाहा छ त कति साल भनेर तपाईँ जन्मिनु भएको चाहिँ?
अब 7 साल, 7 सालमा, 7 साल हुनु पनि पाएन नि। मेरो अब एक सालमै बिहे भइसकेछ, कति साल भन्दिनँ अब मैले।
ए, अनि बिहे चाहिँ कति वर्षमा भएको अरे तपाईँको?
7 वर्ष।
7 वर्षमा बिहे भयो है?
7 वर्षमा बिहे भएको, एक सालमै बिहे भयो।
एक सालमा तपाईँ 7 वर्ष हुनुहुन्थ्यो भनेपछि तपाईँ 93 सालको हुनुहुँदो रहेछ होइन?
7 वर्ष भइसक्यो। खोइ 93 हो कि 91 हो कि 91 हो कि जस्तो पनि लाग्यो मलाई चाहिँ। खोइ के हो, अरूहरूले भनेको सुने, त्यो अर्जुनको आमाले भन्थे म 93को भएँ, खोइ उनी 91को भन्ने कुरा पनि गर्थे। त्यस्तै के के हो, त्यस्तै छ।
अनि बिहेभन्दा अगाडि आमा बुबासँग बसेको कुरो त भइहाल्यो, बिहे भएपछि चाहिँ तपाईँ 7 वर्षमै घर आउनुभयो कि फेरि 1-2 वर्ष माइतै पनि बस्नुभयो कि?
घरै आएको, सासूसित सुत्ने। गाउँतिर भन्छन् अब वर्ष दिन भइसकेपछि गाउँतिरै भनेका छन्, उहाँ ओछ्यानमै सुत्न जानुपर्छ अरे भनिदियो।
ए,
कहिले मर्छ यो बुढी त भन्ठान्थेँ त मैले।
कसलाई, सासूलाई?
अँ, त्यसो भन्ठाने मैले।
ए, ए,
अब त्यो बेलै नभए मान्छेलाई उहाँ सुत्न जानु भन्छन्। सासूसित सुतेको थिएँ एक वर्ष है, 7 वर्षमा चाहिँ 8 वर्ष लागेपछि सुत्न जानु भन्छ। अनि भाग्दै हिँड्दै गएको थिएँ मैले। भाग्दै हिँड्दै गएर के पत्ता लाग्थ्यो, बोकेर पनि ल्याइदिन्थेँ यहाँ उहाँबाट।
नजिकै घरमा माइती है?
नजिक घरमाथि उहाँ खानपिन गराएर घरमा खान्न भनेर उहाँ जे भएको खानपिन गराएर बोकेर सुत्ने बेला यहीँ ल्याउने। दाजुले बोक्नुहुन्थ्यो। ल
पढ्नु भयो र तपाईँले सानो बेलामा?
पढ्नै पाइएन नि खोइ, हाम्रो पालामा केही थिएन, केही हरौनाम स्कुल होस्न, यस्ता केही होस्न।
केही थिएन है?
बाआमासित सर गरेर त्यो एक दुई पैसा भटमास यति यति आउँथ्यो। त्यो भटमास फुटेको ठाउँ आएपछि म त्यहीँ लेचे लेचै गर्ने। अब हुन तन तन जान्छ, किनिदिँदैन। त्यस्तो भएको थियो मलाई। अनि बल्ल बल्ल कुन चाहिँ पसलमा गएर यत्रो भाँडाले दिएको थियो, अनि खाएर अनि दिएँ अब यस बेला भनेर। भटमास फुटेको ठाउँमा आएपछि म लेचिएर हिँड्दै नहिँड्ने त्यस्तो त्यस्तो काठमाडौँ।
काठमाडौँ। पहिला पहिला बासँग जानुहुन्थ्यो काठमाडौँ?
बासित आमासित जाने, उहीँ डेरा गरेर बसेको थिएँ नि त।
ए
माइला गुरुजु बडा गुरुजु कुन कुन गुरुजु हो जम्मै फुलपाती लाने है, बेला बेला जाने, चामल के के सिरा दिन्थ्यो, के के दिन्थ्यो, त्यस्तै नि बटुल्ने हाम्रो बा त।
ए,
र अनि उहीँ डेरा गरेर बसेको थियो।
भनेपछि बाले।
आमा त कहिलेकाहीँ जाने, बा चाहिँ उहीँ हुनुहुन्थ्यो।
अनि तपाईँको साथीहरू चाहिँ कस्ता कस्ता थिए त सानो बेलामा?
कस्तो कस्तो हुनु, आफ्नै दिदी त्यही एउटा भइहाल्यो, अरू सानै 5 वर्ष त बिहे गरे हाम्रो बाउले, किन पाइरहेको थियो कुनि, त्यही बिहे गरे। त्यही वल्लर पल्लर त्यही पर किस्ने आमा, त्यही अहिले बिहे गरेर मकवानपुरतिर सपिङ दिएको थियो, एउटा नेपाल छोरी थिए। त्यस्तै त्यस्तै थियौँ हामी साथी। अहिले पछि पछि म त सबैको साथी जस्तै गोपिया दिदीको पनि साथी नै हुन्थेँ म त, बुढासित पनि ठिकै, बालासित पनि ठिकै, त्यस्तै थिएँ।
सबैजनासँग मिल्नुहुन्थ्यो।
सबैजना मिल्ने।
अनि के के खेल्ने कुराहरू के खेल्नुहुन्थ्यो तपाईँहरू सानो बेलामा?
के खेल्ने, गोठालो जाने, त्यहाँ माथि पानी पर्थ्यो, आलमा पानी हुन्थ्यो, त्यहाँ माथि मानेभन्दा मुनियाँडा त्यहाँ पानी हुन्थ्यो। अनि यत्रो यत्रो खौलो खनेर ज्वाइँ छोरी घर जाने भन्ने, अब आइमाई आइमाई व्यवहारी गर्ने, त्यस्तो त्यस्तो खेल्ने।
त्यस्तै त्यस्तै हुन्थ्यो खेल्ने है।
अनि उता पसल थापे भन्ने, दाउरा भाँच्यो, यसो एउटा खोटी ल्याएर राख्यो, पसल थापे भन्यो, चुरोट बना भन्यो होइन, दाउरा भाँचेछ के चुरोट हुनु त्यस्तै। अनि ज्वाइँ आउनुभएछ, आज दाल र भात पकाउनु पऱ्यो एउटा एउटा, अनि त्यो खौलो खौलो माटो ओढालेको छ, अनि त्यो लाटीकाठको कुटेर दाल बनाएको छ, लाटीकाठको गेडा कुटेर र अनि ल नरिकन जाऊ है, ल जानुपर्छ भनेर खेल्थ्यौँ। के भन्नु,
अहिले जस्तो बल अरू अरू कुराहरू खेल्ने कुरा कहाँबाट पाउनु है?
कहाँबाट पाउनु थिएन त्यस्तै।
अनि तपाईँको सबैभन्दा मिल्ने साथी चाहिँ कि सबैजनासँग उत्तिकै मिल्नुहुन्थ्यो?
सबैजना मिल्ने साथी भन्नु चाहिँ त्यही किस्ने आमा भन्थे, परारै मरेर गयो, त्यही हो मिल्ने साथी, मिल्ने साथी त्यही हो। बुढाबुढीमा त्यही गोपी पुरोहितको आमा हो। पछि सबै सिद्धिएपछि सतर भाइ लिएर आयो त्यहीँ बस्यो, काट्न जान लाग्यो त्यहीँ बस्यो, ओहोरदोहोर त्यहीँ नै थियो। उता कता मकवानपुरतिर लगेर फेरि त्यहाँ ल्याएर राख्यो, उनीहरू बस्ने गएको र अनि छुट छुट भएको यता आइज बसौँ भनिरहन्थेँ म। ऊ अलि गर्नै नसक्ने भइसक्यो, आफू अलिअलि गर्दै भएपछि त गर्नु पऱ्यो भने गएर बसिरहनु पाइएन। त्यस्तै साथीहरू भने त
अनि तपाईँलाई बिहे हुन भन्दा अगाडि चाहिँ अब मेरो बिहे हुँदैछ भन्ने कुरा थाहा थियो त?
मलाई थाहा थिएन। म त अब दाँत पनि साटेको थियो नि त, किस्ने आमा भन्ने त्यही हो। त्यो उनी घरतिर घाँस काट्न लगायो, ऊ उठेपछि ऊ बाटोमा पुगिहाल्ने म चाहिँ, त्यहाँ माथिबाट पुगिहाल्ने।
ए, मिल्ने धेरै।
अनि अब जाँत साटेको थियो थिएन, बदौ र मकै दिएर उनीहरूको घरमा मलाई राखेर म यतै घाँस काट्छु यहीँ बस है भनेर उनले छोड्थ्यो। मैले त्यो कोत्रे कुत्रो खान्जेल ऊ घाँस काटेर आइसक्यो। त्यो साथी त्यही।
ए,
अनि फेरि त्यो मेला ऊ वनतिर गए पनि सधैँ खोज्न जान्थेँ, घरमा उनीहरूको केही खाँचो थिएन, कुरौनी कोरेर पाता हालेर पल्टामा तातो पारेर मलाई भेट्न आउन्जेल राखी छोडेको हुन्थ्यो।
माया गर्नुहुन्थ्यो तपाईँलाई चाहिँ।
माया गरे।
अनि बिहे हुने दिन मात्र थाहा भयो कि त्योभन्दा अगाडि?
बिहे हुने दिन पनि थाहा पाइनँ, त्यसै गरी उतै गएको थिएँ, यहाँ बिहे गरे अरे, बिहे गर्नलाई काम गरेको छैन अरे भने। म त खेल्ने हिँड्ने मान्छे, मान्छे नभइकन भने के हो कसो हो मलाई थाहै भएन नि, के गर्न आँट्यो हो भन्ठानी, बिहे गर्ने नै थाहा भएन।
बिहे भन्ने नै थाहा भएन होइन? के हो के हो?
पछि अचार घर बनाउनलाई निधार ताख्न गाह्रै, यो बुढी औँलो चाहिँ यति आधा छर्लकै काटे अरे। मैले भन्ठाने कि यिनीहरूले के दिन लायो हो यो, त्यसै भएर जम्मै काटे अलिकति नि भनेको थिएँ कि पात त्यही भन्न जम्मै काटिदियो भए बिहे गर्दैन भनेर मेरो कुरो हो त्यो भनेको थिएँ। अरू चाहिँ भन्न लाग्यो माया लाएर अलिकति काटे जम्मै काट्यो भनी भनेर पात घाँस जानेले उल्ल्याएर धुमधाम गरे। मलाई के को बुढा के को माया, के भेटघाट त थिएन, के को माया, कसको छोरा हो कस्ता हो।
बुढा बेला के को माया के को के होइन? अनि कति वर्ष बाँच्नुभयो बा बिहे पछि कति वर्षमा बित्नु भएको?
धेरै धेरै वर्ष नि होइन, त्यही 60 70 भएको थियो कि अलि थिएन त्यस्तै।
म त 40 वर्ष पुग्नुलाई 1-2 वर्ष बाँकी थियो।
अनि कति वर्षको हुनुहुन्थ्यो बा चाहिँ बिहे गर्दा?
60 वर्ष होइन, 40 वर्ष पुग्नुलाई
बिहे गर्दा चाहिँ कति वर्षको हुनुहुन्थ्यो त बा?
35 वर्ष।
35 वर्ष हुनुहुन्थ्यो बा चाहिँ, तपाईँ चाहिँ 7 वर्ष हुनुहुन्थ्यो। अनि तपाईँको छोराछोरी चाहिँ कतिजना?
छोराछोरी 10वटा,
10वटा है। कतिजना छोरा कतिजना छोरी?
6 भाइ छोरा 4 छोरी।
सबैजना हुनुहुन्छ अहिले नि?
कहाँ पार हुनु छैनन्, एउटा छोरी छैन, 4 भाइ छोरा छैन,
भनेपछि एकजना छोरा र
2जना छोरा र 3टी छोरी छन्।
ए अनि बाले चाहिँ माया गर्नुहुन्थ्यो बिहे गरेपछि?
तर मलाई कि पिट्ने भित्र आएर म भाइ भाइ हिँड्ने त्यही हो, त्यहाँ पिटेर अनि रोएर बसिरहन्थेँ।
अँ।
त्यो पल छेउको रिजाल्ने बुढी भन्ने थियो, उसले आएर भर्खर अनुहार बेला 2-3 दिन 4 दिन बाद थियो, फरिया त लाउनु जान्दैन थिएँ, फरिया फेराइदिन्छु म। अनि बिसीबाट आएर उसले पर पर तँलाई मुर्दालाई यहाँ हप्के दग्दा लाने भनेर सराप्थ्यो त्यो बुढीले, गाली गर्थ्यो र लुगा फेराइदिएर भात खान जान्थेँ।
भात खाने बेला लुगा फेर्नु पर्थ्यो है?
पर्थ्यो लुगा फेराएर नि फेराइदिए बुढीले। अनि एक दिन त आफन्त ऊ त्यति डाँडातिर उफ्रियो, साँझैमा निदाइरहेको यस्तै आँट रहेछ, साँझमा भात पाक्दैछ यसो गरेको थिएँ, ढोका यस्तैमा थियो, मध्ये निदाएर म त घत्र यहाँ लडेँ। यहाँ मुनि एउटा थियो कान्छो पनेत भनेको घर, अहिले गोपिया कान्छो बाउ त्यहाँ थियो, ऊ पनि त्यही पाइतो भित्र पस्दो रहेछ, म त्यही घरमा पनि लडेछ, ल भने म यहाँ त लडेँ भनेर उसले काखमा उचाले।
हजुर हजुर।
ल के बयान गर्नु, के बयान गर्नु ऊ बेला कुरो त्यो थियो।
हँ? अँ।
मैले पनि बिर्सेको चाहिँ छैन।
बिर्सिनु त कहाँ बिर्सिन्छ र होइन, आफ्नो जिन्दगीमा भएको कुरो। अनि पछि पछि भएपछि अब बिस्तारै कामहरू सिक्नुभयो, छोराछोरी पाइयो, अब दुःख त दुःखै भयो नि है।
पाइयो कति जात्रा पाएर कति जात्रा पाएर बा कुरो साध्यै छैन मेरो, भागेर सर पनि पुगेँ। राति नै सुत्न नपाएर अब लोग्ने मान्छे जाति के के हुने हो के के हो त्यो हुन्छ अरे भनेर म त सुकेर उधारो त निस्केर उकालो लाएर गइहालेँ। ल सुतेर तैँ भने जस्तो ला मनले नै। अनि उठेर हिँडेँ, मै गएँ। अनि बाबामा सर जान दिन्थ्यो त्यही दिन, अब चाँडै जान्छन् कसलाई पिर्नु भन्छ मनले। गएर फापरको गटी यही मौसिर बेला हो कि फापरको बिटा आँगनमा ठडेको थियो। अनि त्यही फापरको गटी दुम्किँदै एउटा भाउजू भन्नुपर्नेले दरसेल पोतेर त्यही देउता थानमा पानी लिन जानुपर्ने। ऊ जानलाई अब बाबामादेखि गाली गर्छन् भनेर त्यो लोटा थियो, लोटा टिपेर भाउजू चाहिँ पछि पछि गएँ। फेरि आइछन् यिनी त भनेर भने दाजुले अर्कै सुहानी ल्याएको थियो त्यति बेला। तँ पो तँलाई के के चाहिएको थियो र आथिस्, म आएको पनि रिस गर्छ यो भन्ठानी लोटा लिएर गएँ। मुख धोइवरी र त्यो लोटामा पानी लिएर घर आएँ। हामी हिँड्ने भनेको यो आइसक्यो रहेछ भनेर बाउले भने। अब दिनभरि भोकै बस्छ यो भनेर केही भएको कुरो खान दिएर कपाल सपाल कोरेर फुर्क्याएर घर जान्छु भनेर फेरि उतापट्टि त्यो अहिले उतापट्टि भएको बारीमा टन्नै आलु लगाएको थियो, बडो थुन्सेभरि राखेको थियो आलु खनेर मौसिरा। आफू हिँड्ने बेला भयो, छोरी रुन्थे भनेर त्यो माटा कोसी कोसी भन्थे, यत्रो यत्रो थियो, त्यो बोक्नु नसक्नेलाई के कपाली परिपाटी गरिदिएछ।
भाँडो।
यो जाब आलु पनि चाहिएको छैन, यो माटा पनि चाहिएको छैन मलाई, के दिएको हो यो भन्छनेछ मनले भनेर त्यही पनि लैजा भने ल्याएर त्यो बाख्रा खोरमाथाबाट आठ खाट थियो, खाट माथाबाट राखिदिएर सासू चाहिँ आफै राख्यो। ऊ बडा बडा आँखा लाएर उतापट्टि केरा बोटतिर अहिले त्यो बिन्दिया घरपट्टि खनिरहेको, माथिबाटै धपक्कै बलेर देखेको छ आँखा। अनि किन बस्नु मन लाग्थ्यो मलाई, बाबामा हिँडिसक्यो भने चटारो छ, एउटा गम्छा ओढेको थिएँ, यसो यति ओढेपछि केहीले पनि टोक्दैन जस्तो लाग्थ्यो।
अनि त्यहाँबाट यता जाउँ भने यो अर्जुन खलहरूले भनिदिइहाल्छ भनेर गाईलाइन बाटो गल्ली गल्ली गएको, गल्लीमा पुग्दा उनीहरू देउता थानमा पनि पुगिसक्यो है। अब त्यो सेतो ढुङ्गा उतो लगाएको छैन, आफू बालाखा मान्छे उतो लगाएको छैन, अब के जाने होला भनेर गएँ। उनीहरूलाई नदेख्दा रुनी, उनीहरूलाई देखेपछि अब सुन्छन् भने चुप लाग्दै लाग्दै गएँ। अनि सबै डाँडा काटिसकेपछि चकमगे आइपुगेछ। चकमगे चकमगे भने सुनेको थियो, अब देखेको थिएन, गएको होइन। चकमगे भन्थ्यो, यही रीति गरेको धेरैजना मान्छे पो हिँड्यो। ल अब त्यसले कहाँ जानु लाग्यो भन्ला मलाई, उनीहरू गइसक्लान्, अरूले हप्काउँछ होला मलाई भन्ने बुद्धि लगाएर अब देखेँ नि देखौँ भनेर रुएँ। अन्त मलाई देखेर उनीहरूले घद्रघुद्रु त्यो डगाटाभारी बिसाएर बसे। ऊ तेरो छोरी आँखा फुटिहाली सुख दिन्थ्यो हामीलाई भनेछन् बाउ चाहिँ सुनेको छु त्यति भनेको थिएँ। अनि त्यहाँ गएँ, किन यसो गरे छोरी, पछि लाएर तिमी घर जान सक्थ्यौ भनेर आमाले फोल्याएर गरेर भने। सक्दिनँ म त बाटै देख्दिनँ भने। अब त्यही हो भिर है, छोडेर जाउँ भने पनि त्यतै लडेर मर्ली, लिएर जाउँ भने के गर्ने होला भन्ने धर्मर भएर बल्ल बल्ल लिएरै गएँ। 10-11 दिन बित्यो उतैतिर। यो घरको डरले हिँडेको, अनि आनन्द भइहाल्यो त्यति बेला। त्यस्तो गरी गरी बसेको म के गरी साध्यै छैन। अनि सरै लगेँ, कता कता धनेश्वर बत्ती बिहान जान लाग्यो नि भन्थे, कता कता भन्थे। चार नारायण जाने बेला पनि थियो, चार नारायण लाएर नि 4 दिन लाएर बत्ती बालेर हिँडे उनीहरूले। मलाई थान थानमा लगेर देउता दर्शन गराएर खानेकुरो दिने, मलाई राख्ने, उनीहरू थान थानमा बेलुका बत्ती बाल्ने बस्ने गरेर 4 दिन लाएर आएको। फेरि बुमती भन्दो रहेछ, पूर्णिमा दिन पहिलो दिन आइपुग्यो, त्यहाँ पनि बत्ती बालेर उज्यालै भएर 5 दिनको दिन डेरा आएको। त्यसो गरेर हिँडेको।
अनि तपाईँले छोराछोरी चाहिँ कति वर्षमा पाउनुभयो?
छोराछोरी त्यही 17-18 लाग्न खोजेको थिएँ म त, 18 लाग्न खोजेको थिएँ, 18 वर्ष हो, 18मा पायो, 18 पायो।
18 वर्ष पाउनुभयो है। त्यतिखेर त गाह्रो थियो है छोराछोरी पाउन नि, खानेकुराहरू।
केही थिएन, गाह्रै थियो। त्यही पनि एउटा क्या अहिले ऊ बारीमा लटपटेर हिँड्दा पनि त्यो लसुन गनाउँछ, गनाउँदैन है। ऊ बेला उसले बाटातिर लिएर हिँड्यो भने गनाउँथ्यो। मलाई त्यही बेला रहेछ खानु मन लाग्यो, नेपालमी पोहोरै परार मरेर गयो त्यो उसले सर गएर आएको, उनीहरू पात बेच्न के के बेच्न जाने, उनीहरूलाई एउटा लसुन डाँठो पकाउनु पायो भने त मलाई खानु मन जस्तो लागेको थियो भनेर बल्ल बल्ल भनेको थिएँ र पुर्याउन ल्याएछ र त्यो खाएको मलाई बेथा लाग्ने टेम परेछ, रातभरि छादेर धुनधान भयो।
ए
अनि त्यहाँदेखि चाहिँ अनि मलाई ठिकै ठिकै पनि लाग्थ्यो, खाँदैन थिएँ। छादेर धुनधान गरेँ, उता बेथा पनि लागेको रहेछ। अघिल्लो दिन बेलुकादेखिको भोलिपल्ट 12 बज्दा जन्मिया छोराछोरी।
घरमै पाउनु पर्थ्यो है।
घरमै पाउनु पर्थ्यो, त्यही सुँडिनी खोज्ने
सुडिनी चाहिँ पाइन्थ्यो।
पाइन्थ्यो। अब घर घरकै सुँडिनी के अन्त खोज्ने होइन, यही उसको यही महालहरी भन्ने त्यही हो घर, त्यहाँबाट जान्थे, महाल अर्जेल भन्थे, महाल अर्जेलको बुढी जान्थे।
अनि 10वटा छोराछोरी पाउनुभयो है। वर्षेनी पाएको पाइ कि?
कोही 2 वर्ष बिराएका छन्, कोही वर्षिका हुँदै पाएछ, कोही त्यस्तै भएको।
अनि सबै छोराछोरी त बाँचेनन्, के भएर ऊ बिरामी त्यस्तो केही रोग लाएर मरे कि त्यस्तो केही थाहा नभए कि?
ऊ बेला झाँक्री पनि उहीसँग नपाउने, यस्तो अस्पताल लैजाउँ पनि थिएन, औषधि ल्याएर खुवाउँ पनि थिएन, खोइ गयो त्यसै। फेरि पखाला लागेपछि पानी खानु हुँदैन भन्थे बुढाबुढाहरूको, पानी नखाएर नि मरे, त्यो पानी नदिने।
पहिला पहिला है।
बेथा लागेको छ, झाँक्री कहाँ लगेको हो, बेसतिर कता कता लिएर गएको, खोल्सामा पानी कराएपछि आँखा हेर्छ छोरछोरी, खाँदैन भन्दा हुँदैन भन्छ।
अनि आफूलाई नि हुँदैन भनेपछि डर लाग्यो है।
त्यस्तो भएर गए कोही त्यस्तै रुँदै कति कति वर्षौनी कति रुनु खोल्चो कराउँथ्यो, जेठ असारमा मर्थ्यो, बाढी आएपछि कहाँ पुर्यायो होला जस्तो लाग्थ्यो, चेन कता होला फोर्सिन जानु पाएन हुन्थ्यो जस्तो लाग्थ्यो। यस्तो हो र।
माया लागेर है। पहिला अस्पताल लाने भन्ने त चलनै थिएन।
चलनै होइन नि, अस्पतालै थिएन, के लानु थिएन केही पनि। त्यही हो। छैन पछि पछि के यो अलसल भएका बाँचेका छन्, पाँचवटा मरे पाँचवटा छन्, त्यही हो, कोही पनि छैन। भयो नि यस्तै कता कता बस्नु के भन्ने रहेछ नि, तर अहिले उसमा अन्त अन्त गएर नि पालिन्थे।
होइन, त्यो त अब पाल्न त आफ्नो हातखुट्टा लागेपछि पालिहाल्थ्यो नि जसरी।
बाँचिरहन पाए भएदेखि भन्ने सोच छ मनले। त्यही हो।
अनि बा चाहिँ के बिरामी भएर थला परेर बित्नु भयो कि?
थलो पऱ्यो 4 वर्षसम्म त्यही खानालाई दुःखै दुःखै थियो। बिहान उठ्यो एक मुठी चिउरा घरमा काम गर्ने, लकडाउन भन्थे, त्यो बेसीमा लामा घर भन्थे, जम्मै बनाएको नि उहाँहरूले।
कर्मी काम गर्नुहुन्थ्यो।
बाटो आएकै थिएन, आएकै थिएन, बनाएको। बिहान उठ्यो चिउरा खाने खाने, बेलुका छ घरमा खाने खाने, त्यस्तै हुँदा हुँदै रोग लागे पनि भयो। अब बुढ्यौली अवस्था नि भयो होला नि अब त्यतिको भनेपछि आफू यो बेलासम्म बाँचिरहेछु। अब अभागी उनीहरू भागी मान्छे गए। त्यही
छोराछोरी हुर्काउन त दुःखै भयो होला तपाईँलाई।
किन भयो नि त नि, बालखै छोडेर मरेँ। यो त 4 वर्ष थियो,
कान्छो छोरो?
कान्छो छोरो 4 वर्ष लागेको थियो।
छोराछोरीलाई स्कुल पठाउनु भयो कि?
यसरी पठाउन चाहिँ भर्खर भर्खर थालेको थियो। घरमा खानकी नभएर केही नपाकेर बेला भइसक्यो अबेला भइसक्यो, केही छैन भन्थ्यो, कतातिर खेल्थ्यो ओर्थ्यो। अनि किताब बोकेर एक दिन गएछ, केही पनि नखाई हिँड्यो। अनि उहीँ स्कुलमा गएर बस्ने बेला हुँदै रहेछ, पिटेर लिएर आएँ, पाक्ला भनेर पिटेर लिएर आएँ।
खानेकुराहरू चाहिँ अनि आफ्नै बारीमा फलाएकोले पुग्थ्यो त आमा?
पुग्थ्यो पुग्थ्यो पुग्थ्यो,
छोराछोरीलाई खुवाउन, आफूलाई खान? खेतबारी चाहिँ टन्नै थियो है?
खेतबारी टन्नै थियो।
गर्न गाह्रो,
एक वर्ष त खोलाले खेत लगिदिएर, बेसीमा थियो खेत, खोलाले खेत लगिदिएर दुःखै भयो।
दुःख भयो है। अनि काम गर्न सक्ने अब तपाईँ मात्रै?
होइन, पछि भएपछि मैले बेचेर गाउँमा सारेँ। त्यही काम गर्ने मान्छे नहुने, वर्षै साल खोला पहिराको दरखास्त दिनुपर्ने, जम्मै बालखा भुन्टै भुन्टा, ठुल्ठुला पहिलो जन्मिएको छोरा मरिहाले, पछिका हुने यिनीहरू, त्यही भएर घर मान्छे नि बुढो भनेर खेत बेसीको बेचेर नजिकै ल्याएँ मैले त्यहाँ।
भनेपछि पहिला पहिला त अब बा ठुलो, तपाईँ सानो, बिहे गरेपछि तपाईँलाई गाह्रै भयो अब।
हो।
अनि पछि अलिकति आफू गर्न सक्ने हुँदा बा फेरि थला पर्नुभयो है।
कति कति मेरो कुरा साध्यै छैन। धन्न किन बचाइराखेको यिनीहरूको दिन जानु परेको छैन।
बाँच्नु त परिहाल्यो नि आमा। अनि अहिले भएको छोराछोरीको त सबैको राम्रै छ, सुखै छ।
राम्रै छ, सुखै छ। हिजो आएको थिएँ सबै गयो, त्यो एक रात मुख देखाए, भोलिपल्ट भयो गए। ए राम्रै छ अहिले भएकाको राम्रै छ। यसकै हो अलि निम्सरो भएको यसकै थियो, यसको पनि छोराहरू पनि बढे, अहिले सबै कुरो भयो, सबै कुरो राम्रै भएको छ, ठिक छ।
अनि तपाईँलाई चाहिँ त्यस्तो केही रोगहरू केही लागेको छ कि?
रोग त किन मलाई थुप्रै रोग लागेको छ, सधैँ भए भए म कस्तै हुन्थेँ होला अझै। उता सुगर लागेको छ, उता ग्यास्ट्रिक छ। अहिले त्यहाँ बसेर छोरी कहाँ यसो पेट माडेर हावा पस्यो कि के भयो, चस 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 यो जुम्मै दुखेर माडेर आएको अहिले म। अब त्यस्तो छ के गतिलो हो र। रोग त मलाई 50 थरी लागेको छ। उता ग्यास्ट्रिकको पिरल छ, उता प्रेसर छ, उता सुगर छ, ढाल्न खोज्छ। यो के हो के हो व्यथै थाहा पाउन सकिएन।
अब आफू गल्दै गएपछि है रोगले अनेक थरी लाग्यो नि।
रोने आउने थरी लाग्यो नि।
सुतेरै जिन्दगी काट्नु पर्ने भयो हो कि क्या हो यो। सुतेर मजासित बेसरी निदाउनु पाएँ भने यो यताउति लरुङ लुरुङ हिँड्न सक्छु। सुत्नै पाएन भने त्यहीँ घत्रकै ढाल्छ मलाई त।
किन निन्द्रा लाग्दैन राति राम्रोसँग?
राति पनि लाग्छ निन्द्रा, म जतिखेर पनि सुत्नै छ, जतिखेर पनि सुत्ने।
यत्रो दुःख गर्नुभयो, दुःख अब छोराछोरी हुर्काउन पनि दुःख भयो, सानैमा बिहे गर्नुभयो, अब सानसाना बच्चा हुँदाखेरि बा बित्नुभयो, के हो जस्तो लाग्छ आमा जिन्दगी?
हो हो के के बालखैमा अब त्यस्तो दुःख काटेर बुढो मान्छे त बेसी त आफू अगाडि जानु पाए पो हुन्थ्यो, भएन। अब छोराछोरी हुर्काउनु बढाउनु, उनीहरूकै चाकर गरिसक्यो, आफूलाई स्याहार गर्ने कहिले के हुनु कहिले, यही हो स्याहार भयो भने अहिले यता छोरी गएर बस्यो, उता गयो, यस्तै छ। अब के हुनु
के भयो भने चाहिँ खुसी हुन्छु जस्तो लाग्छ तपाईँलाई?
अब के हुनु, अब यी आँखाले काम दिएन, आँखा आँसु आइरहेछ। यो आँखा मेरो सेतो भएर गएको थियो, अहिले मोतीबिन्दु भयो कि के हो, यो नानीमा सेतोले ढाके यहाँ ढाके, अर्कोमा पनि एउटा छेउमा हो कि जस्तो भइसक्यो।
हो।
अब भोलि पर्सि खोइ यही छोराले लगाइदिन्थ्यो कि बिचतिरसम्म कि कहाँसम्म हो, धार कि जानु कि त्यहीँ नै आउँछ कि त्यहीँ आउँछ अरे त्यो आँखा जाँच्ने चाहिँ, अनि सुगरलाई चाहिँ कता हो भन्ने कुरो चाहिँ गरेछ मान्छेले, लाउने हो कि होइन, कतिखेर खाएर जाँच्नु कतिखेर नखाई जाँच्नु, खोइ के गर्छन्, कुरो चाहिँ गरे हो पर्सि जाने भन्ने कुरो चाहिँ गरेछ।
आँखा जचाउन जाने भन्नुभयो। ए अनि तपाईँ अब छोराछोरीलाई चाहिँ के भन्न चाहनुहुन्छ, के गर्यो भने चाहिँ आफ्नो अब जिन्दगी राम्रो हुन्छ? अहिले त अब पहिलाभन्दा धेरै फरक भइसक्यो।
आफूलाई त अब मर्ने बेला भएलाई के गर्ने हो यो जिन्दगी, यो आँखा देख्ने हुन पाएदेखि मर्ने बेलासम्म हुन्थ्यो। छोराछोरीलाई अब राम्रै भएर जाओस् भन्नेमा छ सबैलाई होइन, आफ्नो छोराछोरी नाति नातिना जम्मै लहरा जम्मै थोप्रा छन्, एउटा मात्रै होइन, माया संसारै छ।
हो नि,
भएर के गर्नु, एउटा कति अब यो सबैले के हो अहिले परिस्थिति, एक गोडा पानी खान चाहिँ दिएनन्। नातिको पनि बेला भएको थियो, एउटा झुम्रो झुम्री कस्तो हो त्यस्तै यसो भित्र्याइदिए भए भित्र बाहिर गरेर देख्नु पाउँथेँ र अनि मर्छन्। त्यो आएर मलाई स्याहार गर्नु त ला हेर्ला भन्ने त छैन होइन, आफ्नो आफै चाहिँ नि भित्र बाहिर गर्थेँ, भित्र बाहिर गरेर हेर्न पाएँ।
त्यो त आफ्नो जिन्दगी आफूले गरेर खाने त हो नि आमा।
मेरो धेरै उमेर गएको र ठुल्ठुलो जति छोरा मरे भएर मलाई त्यो रहर भएको ल।
हो नि,
त्यही अरू आफूभन्दा कान्छाले नाति पनातिको बिहे गरिसक्यो, नातिको बिहे भइसक्यो, अनि के आफ्नो केही पनि छैन। जन्ममा पनि यस्तो छ, आफूले भने जस्तो हुँदैन। यो कहिले एक दुई वर्ष हुँदोमा त्यस्तै आउँछौँ आउँछौँ भन्छन्, घरै बितिहाल्छ, ठोकिँदै आयो अरे गए।
उँधो माया होइन,
उनीहरूको नि अब जिन्दगी बिताउन दिएको ठाउँ नजाऊ भन्न मिलेन, जिन्दगी बिताउन दिएको के गर्नु, आफूलाई त आफै बाटोमा बसिरहनु पाए हुन्थ्यो नि,
त्यो त मिलेन नि। अब बुढेसकालमा सबै छोराछोरी आफ्नै अगाडि भइदिए, आँखा देख्न पाइरहे भन्ने लाग्छ है।
भइदिए हुन्थ्यो भन्ने छ, अब भनेर भएन। अब अहिले बिहान नाति हिँड्न आयो, पछि पछि ठोकिँदै आएको